आज हाम्रो तरुल खन्ने कार्यक्रम छ र यो मधेसको तरुल हो, मैले लिएर आएको थिएँ र यसलाई यसरी रोपिसकेपछि मजाले चाहिँ सप्रेर ठुलो भएको छ। यसलाई अब हामी खन्ने कार्यक्रम छ। अब खन्न पर्यो होइन, कतार खन्ने हो,
खन्न त यता माटो फाल,
यत्तिकै खन्न त आउँदैन, त्यो डर छ।
यतै फाल्दै माटो
यो त यतैबाटै खन्न पर्छ क्या, यसरी नै
त्यता नगरे तरुल लाउने, तरुल लाउने
लाउने हो त नि, यहाँ अल्झा हो के, खन्न मिल्न परेन।
एउटा हामी काटो माटो यति माटो यतै पौडी फाल्नु क्या यो गरामा यही माटोमा अलिकति मल गरेर हालेर
खोइ दाइ कता गए?
आउँछ क्या,
दाइलाई बोलाउँ त। ओ दाइ,
आइसक्यो काठमाडौँ काम आयो खानु हो
पहिला खाल्टै खाल्टो बनाएको हो नि त, माटै माटो बनाएको हो नि त, ढुङ्गा फालेर क्या।
यहाँ हो फाल्टो माटै माटो बनाएको त यहाँ हो
मैले फोका पनि जोडेको छु, यसो यसो जोडिनु हुन्छ होला नि। ल हातहरू यार तपाईँको।
ढुङ्गा खन्तीले बाल्छु ए बाल्छु माटो
ए
तरुल हो क्या यी,
तरुल त राम्रो रहेछ यार।
तरुल त खाइराखेको नि, काठमाडौँ लानुहुन्छ।
ल तरकारी खाना पनि काठमाडौँ लानको लागि भनेको आज है तरकारी यो कान्छाले खन्दैछ।
त्यता गर
आमाले देख्नुभएको छ यहाँ आएको तरकारी तरुल खन्न।
ल
ओहो अब लाउनु आएको आमा, गजब रहेछ यार तरुल त। ओहो ल हेर
तरुल त खाइराखेको नि,
खाइदो रहेछ कि तरुल।
भ्याउ नखाने
तलसम्म खन्नुपर्छ है यो।
गाह्रो हुन्छ, समय लाग्छ,
भ्याउ नखाने
समय टाइम लाग्छ काटेर फेरि गर्नुपर्छ। मिलाउनु गर्छु कि
जोडी हुन्छ।
खन्तीतिर फाल्नु माटो फेरि
ल आउनु त, यसो खने जस्तो अन्त म खिच्छु, राम्रोसित खिच्नु पऱ्यो।
मिराले गर्छ नि,
यसले कोपलाई
यो त फाल्ने माटो
मिराले खन्न
ल एकछिन दाइले खिच्नु त, खिच्नु कि खन्नु त,
यसरी तल खन्नुपर्छ है।
ल खन्नु त एकचोटि। मजाले खन्नुपर्छ, घुँडा टेकेर
धेरै रहेछ यार।
गयो त तरिकाले।
नकाट्ने फेरि नखिँदा यस्तो त भ्याउ रोतो नखान फेरि
यो के हो? ए भ्याउरो हो।
यतापट्टिको माटो धेरै खार्नु पर्छ क्या, अब अलिकति
ए यसरी खन्नुपर्ने रहेछ यार।
हुँदैन त्यसरी काटिएला फेरि खन्तीले खन्नुपर्छ क्या, खन्ती
ए धेरै खन्न पर्ने रहेछ त।
गाह्रो हुन्छ सबै खन्न त।
यो कान्छाले खन्छ, म मेरो हातबाट त यो हुँदैन होला।
यो सानो दिनु न, सानो कुटा जस्तो एकछिन खन्नु त, खन्नु अनि माटो फाल्छु फेरि म।
यो खन्नु
अब सङ्घर्ष लाग्छ, एक दुई घन्टा खट्नुपर्छ, त्यसै तरुल कहाँ आउँछ। लगभग एक दुई घन्टा खनेपछि
गति खन्नुपर्छ कि
कमाउनु
अनि बल्ल तरुल आउने हो क्या।
यसरी खन्नुपर्छ।
अँ त्यसरी
ल खन्नु अब तैँले।
भइहाल्यो। ए बानी, ल म माटो फाल्छु है एकछिन,
मैले तँलाई त जाने हुन्न कि
पहिला एकछिन।
मलाई त
अहिले यहीँ पुर्ने होइन,
त्यहाँ किन यहाँ र खरी कबेलीमा झलसल हाल्छ, त्यहाँ घुरन हाले नि हुन्छ, त्यहाँ नै कुर्नु पऱ्यो र
खै त छेकियो क्या।
ढुङ्गा त्यता राख्ने त्यही खाले हाल्ने हो पछि अलि यता माटो फाल्न सजिलो हुन्छ। यसो
निकाल्ने बेला बोलाउनु है। पानी खाएर आउँछु कि,
बस्नु न, कहाँ जाने हो यार, म चाहिँ आउन्न, एक्लै त खनिन्न,
कसले बोलाउँछ
पानी खाएर आउँछु कि।
यहीँ बस्नुपर्छ।
पाउ खाएको एकदम तिर्खा लाग्छ।
त्यो भिडियो हाल्नलाई होला त कुरेको, त्यही हो, एक्लै त सकिन्न के खन्न, पुरै साथ चाहिन्छ मान्छेको।
आँखा नहेरी फाल्छ मान्छेलाई
ल फेरि खन्नु पऱ्यो। के चाहिँ अस्ति नै जस्तो हुन्छ, बन्द गरेको छु कि।
बन्द गर, आउने कुरा छैन।
त्यो नखिच भनेपछि न
खेमी दाइ
पानी खाएर आउँछु भने त गएर भयो होला।
एक्लै त सकिन्न क्या तरुल खन्दा। एकछिन दाइलाई माटो फाल्न लाउनु पऱ्यो नि एक लट।
घाँस काट्यो भने घुँडा टेक्ने गरी यसमा
ठुलो छ के
भाँचिएपछि त असुविधा हुन्छ।
यस्तो गहिरा लगाएको त सकिन्न कि, माथि लाउनु पर्ने रहेछ त, माथि लाउने
माथिलाको तल गयो नि सिराना लगाएको र त्यो नत्र त्यो मुख काँडा हुन्छ कि त्यहाँ
धेरै छ त। फेरि यो ठुलो खन्तीले खन्नु पऱ्यो क्या, सानाले त सकिँदैन। ठुलो खन्तीले झ्याम झ्याम अनि म माटो फाल्छु, मजासँग तरुल निकाल्नुपर्छ।
सिराना लगाएको त सिराना त त्यो छ नि। अनि सिराना लगायो नि हुँदै हुँदै जान्छ त तरुल।
के त्यही त नि, अलि माथि लाउनुपर्छ क्या
माथि लगाएको, माथि नलाएको त्यहाँ कहाँ छ त नि हेर कति माथि छ।
तरुललाई, प्लास्टिकमा ऊ छापेर लाउने र बल्ल हुन्छ क्या। अहिले यहाँ शीतलामा बसे त हुन्थ्यो कि एकछिन।
यो कहाँ मरेर खाइहाल्छ, यो टाढो है भात खाइहाल्छ।
त्यो डोजरले भयो एकै कप कहाँ निकाल्छ पनि हुन्छ, एकै कप कहाँ निकाल्छ आमा,
बाटो खन्ने थियो निकाल्ने
एकै कप कहाँ यस्तरी यो हालेपछि त सट्ट निकाल्थ्यो। ड्राइभरलाई पनि दिनु हुन्थ्यो बरु, डोजर आउँथ्यो कि। यति खन्न 1 लाख चाहिन्छ, ल्याउन मात्रै 40,000 चाहिन्छ।
कसले दिन्छ नि ल्याउनु काँडै बाटो झार्नु त अहिले।
ठाउँ सरकार ल्याउन हुन्थ्यो, केही भन्थ्यो र यहीँ झार्न हुन्थ्यो नि ठाउँ सरकार, त्यहीँ आउँछ
काँडा दिन्छन् अब घरिघरि कसो बारीबाट दिन्छन्। रिसले त आफ्नो बारी बारी थियो र ल जहाँ सागा जहाँ आफ्नै थियो, पर त्यहाँ बाटो त्यहाँदेखि आफ्नै थियो र छ। कामिया मानेर कामलाई सजिलो हुन्छ, आफ्नैले ल
जान्छ।
अब पानी सर्छ अहिले आदमी खाने केही होइन, तरुल नै मास्छु अब।
गाह्रो हुन्छ त नि।
यत्रो आलिया एउटा तानेर छ,
फेरि फालौँ होइन, माटो त फाल्नै पर्छ। यता आएर फाल्छु अब, यसरी फाल्छु के, यता आएर एकछिन माटो फाल्नु पऱ्यो।
यो माटो यता फाले सजिलो हुन्छ क्या, घुँडा घुँडा भर्छ।
तरुल खोजा लिन्छ।
अघि त्यो मऱ्यो क्या, त्यस्तो गरेपछि त हुन्छ कि त्यहाँ झार लाएर त्यो जरा काटेपछि त्यो मऱ्यो। जरा काटेपछि गोरु जरा दिन्थ्यो, जस्ता कस्तो हुन्छ
ल सर एकचोटि हेर्नुहोस् त कति भयो। आयो जति सकिन्छ सकिन्छ नि, भात नि होइन। तिम्रो आइडियाले कप कप पार्ने निकाल्ने हो कि भाँच्ने हो कि कसो गर्ने होला। आउनु त एक्लै भयो क्या, यत्रो खनिसकियो, रमाइलो हुन्न नि। अनि यसरी यहाँ अनि प्रकृतिमा रमाउँछु भन्ने, अहिले पछि त्यस्तो भिडियो बनाउने, अनि अहिले यहाँ तरुल खन्ने बेला बिस्तारा गएर कहाँ हुन्छ।
त्यहाँ झोला मिलाउनु पर्छ कि अब
एक लट माटो निकाल्न आउनु त क्या रमाइलो देखिन्छ, म खेतिन्छु।
अल्छी लाग्छ कि
ए बल्ल कामबाट देखाउने हो नि, मिहिनेत गरेर सङ्घर्ष गरेर बल्ल काठमाडौँमा बाबाले कान्छा ल्याऊ
आओ आओ ल्याउ भन्छ।
ए हे भन्छ
ल्याइसकेछन्, फेरि भनेन नि यार। ल त्यही राख त एकचोटि त्यहीँनिर निकालेको देखाउनु पऱ्यो बाबु। बाबु त्यहीँबाट यस्तै यस्तै राख्नु त एकचोटि, हो त्यसरी, हो त्यसरी। ल है,
तिमी नबस्छ त नि,
ल होइन अब तान्नुपर्छ, त्यो कान्छाले तान्नुपर्छ।
म तान्छु। ल आन्छ भिडियो बनाउँछु मेरो
आयो होइन?
है। आज अब काठमाडौँ जाने भोलि, आज तरुल खनेको ड्याङ्ग तरुल
ओहो पुरै टोटल आयो यार अझै।
अरू आधा लाने, अरू खाने मजासँग। ए ल हेर्नु तरुल, तरुल आयो नि तरुल।
तरुल त दरुवा हो नि त।
टमाटर राखेको
ल हेर्नु दुईवटा टुक्रा आयो। यसलाई माथि टोटो काटेर लानुपर्छ है। ल ल काट्दै भयो।
ल साथीहरू, फाइनलमा हामीले तरुल निकाल्यौँ। तरुल एकदम मजाको रहेछ। त्यो बिउ राख्नुपर्छ माथिको भाग अनि यताको भाग। यो बाबु पुरै टुङ्गिएको हो कि
सुन्नु
होइन यति किलो ब्रो
भाँचिएको? भाँचिएको छ, आएकै हो सबै होइन, टोटल आएको, टोटल आएको।
त्यहाँभन्दा त्यो सबै आयो कि
ल आज हामी तरुल निकाल्न सफल भयौँ। यहाँ आएर कान्छाले सहयोग नगरेको भए धेरै गाह्रो थियो।
कान्छो नआए पनि सक्छ।
कान्छो आएर भक्काभक् खनिदिनाले चाहिँ यो सफल भयो। र कस्तो यो चाहिँ एकदम अर्ग्यानिक भिडियो होइन। तरुल त्यो खैर हो कि अब
खैरो त
होइन खैर त अरू नै हो नि अन्त
अहिले भर्खरै खैरो भन्ने मलाई,
तरुलै रहेछ नि, सिधै आएको त के
अहिले भर्खरै मलाई त
अर्को छ हेर त। मैले त यो त उरू भने बनाएको थिएँ क्या त्यो भ्याउ
भाँचिएको र होइन, सकियो होइन, सिद्धियो खडाल, यसको तरुल सिद्धियो खडाल।
बिउका
ल लिएर जानु पऱ्यो नि दाइले, तरुल बोकेर जाने होइन,
लानु पर्यो।
आमाले मात्रै गाह्रो हुन्छ नि, सबै सामान लानुपर्छ।
लानु पऱ्यो,
आउनु त। हो त्यो बिउ राख्नुपर्छ, त्यो बिउ राख्नुपर्छ दाइ। अब सामान त लानु पऱ्यो होइन, तरुल चाहिँ दाइलाई बोकाउनु पऱ्यो। हातमा लाउलाई
कुन लैजाऊँ के लैजाऊँ भन्नु
हो त बिउ हो, हो त्यो दुइटा तरुल लिएर जानु त,
धौला नि लर पानी
हो त्यो लिएर जानु हजुरले, त्यो लिएर जानु है।
कान्छाले धुन्छ कि
ल त्यहाँ घर लगेर ट्र्याक्टर पार्न राख्नु, म अरू सामान लिएर आउँछु क्या, त्यत्तिकै गर्दा के हुँदो
बिउलाई मान्छेले बिउ
ल भयो होइन। हो त बिउ हो क्या, मजाले पखाल्नुपर्छ है, सलक्क पार्नुपर्छ है।
काठमाडौँ लिएर जाने भनेको के रे
एउटा घाँस लाने एउटा खाने हो।
म पाल्छ बेसी पकाऊ, मेरो हातबाट हुँदैन। ल अब तैँले पकाऊ, भिडियो देखिन्छ।
हुन्छ। यो चाहिँ माथिको माटो सफा गर्ने हो क्या। टेन्सन छैन मैले त। आहा, फाइनलमा साथीहरू हामीले तरुल खनेर धोएर सुकाम, अब पछि खाएको भिडियो चाहिँ अर्कोमा राखौँला। अहिले तपाईँहरूलाई यति नै देखाइन्छ, सबैले सेयर गर्नुहोला। यो मजाले एकान्तमा बसेर तपाईँहरूले भिडियो हेर्नुभयो भने माइन्ड फ्रेस हुन्छ, आनन्द आउँछ। तरुल निकालेको, खोजालेको, खनेको, यो सबै चाहिँ आजको यो then भनेको आमाको then हो है। र आमाले यहाँ छ, यसरी छ भनेर थाहा भएको हुँदाखेरि हामीले खनियो। र सबैले share, subscribe, like, comment, share के के गर्नुपर्छ गर्नुहोस्। Thank you so much.